समितिले रिपोर्ट बुझायो। त्यो रिपोर्टमा प्रष्ट रूपमा के लेखिएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै पनि सहकारीमा संलग्नता नभएको तर सहकारीबाट लिएको पैसा चाहिँ अपचलन गरेको भनेर प्रष्ट रूपमा छानबिन त्यो समितिको रिपोर्टमा प्रष्ट रूपमा देख्न सकिन्छ। र त्यहाँ त्यो समितिले के समेत पनि गरेको छ भने कारबाहीका लागि सरकारलाई सिफारिस समेत गरेको छ। त्यसै अनुरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको निर्देशनमा पक्राउ गर्न लागि भन्ने बुझिएको छ।
अनि के बाहिर अब तपाईँहरूले बोलाउँदा चाहिँ हामी भित्र आउनु पर्ने हो? त्यसो भए अब यो सुन्नु न, सारा जनताले हेर्न खोजिरहेको छन्, तपाईँहरू अब जनतालाई नै हेर्नबाट वञ्चित गर्नुहुन्छ। अब यो त अचम्म भएन, यो त अचम्म भयो त, तपाईँहरू बाहिर धकाल्दै हुनुहुन्छ यहाँ, यो त राम्रो भएन नि। ठिक छ, हामीले के भनेको छौँ र? के भनेको छौँ हामीले नि? उहाँहरू दर्शकवृन्द यतिखेर देख्न सक्नुहुन्छ, सायद दुखेसो पनि हुनसक्छ, चिन्ता पनि हुनसक्छ, आफ्नो आफन्तहरू आफूबाट टाढा हुँदै गर्दा एक किसिमको आक्रोश हुनु स्वाभाविक पनि हो। र जनताले यतिखेर रवि लामिछाने फेरि के हिरासतमा पर्छन् भन्ने किसिमको एउटा चाहिँ जिज्ञासा बोकेर बसिरहेका छन्। र यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ दर्शकवृन्द, र नेता यहाँका चाहिँ समर्थकहरूको एक किसिमको दुखेसोलाई चाहिँ हामी बुझ्न चाहन्छौँ र उहाँहरूको चाहिँ हामीले केही प्रतिक्रिया लिने प्रयास पनि गरिरहेका छौँ। यद्यपि अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। हो, हजुरहरू बोल्न नपाउनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा छौँ। सन्नाटा छाएको छ दर्शकवृन्द यहाँनिर। सायद आफ्नो आफन्तहरू आफूबाट टाढा हुँदै गर्दाको पीडा मर्का सबैले बुझ्नुपर्छ र त्यो स्वाभाविक पनि हो। र यतिखेर देशमा सहकारी प्रकरणले जुन किसिमले एउटा माहौल बनाएको छ, फेरि सहकारी प्रकरणमा क्लिन चिट पाएका रवि लामिछाने कसरी फेरि दोषी भएर किन पक्राउ परे भन्ने पनि आम जनताले यतिखेर विशेष गरी हेर्न खोजिरहेका छन्। र त्यसमा पनि विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताले चाहिँ यो विषयमा स्पष्ट पनि हुन चाहेका छन् कि उनले पटक पटक हामीलाई माथि किन घात गरे, यदि उनी दोषी थिए, उनी कुनै कुरामा चुकेका थिए भने पटक पटक किन चितवन 2मा उनी आए भन्ने पनि चितवन 2 का जनताले यो विषय जान्न खोजिरहेका छन्। यद्यपि हामी यो विषय यदि रवि लामिछानेसँग भेट्न पायौँ भने हामी उहाँलाई यो प्रश्न राख्नेछौँ, अन्यथा यो हामीले यो राख्न प्रश्न नराख्न पनि सक्छौँ अथवा नसक्ने समय पनि आउन सक्छ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यतिखेर 7:30 बजेको समयमा पनि छौँ र धेरै कार्यकर्ता, नेता कार्यकर्ता साथीहरू पनि देख्न सक्नुहुनेछ। उहाँहरूलाई पनि एक किसिमको प्रेसर हुनसक्छ कि माथिको निर्देशन हुनसक्छ कि औपचारिक रूपमा केही नभनेसम्म आफ्ना केही धारणा नराख्नु भन्ने किसिमको चाहिँ अभिव्यक्ति त्यो आएको हुनसक्छ। त्यसलाई हामी पनि स्वीकार गर्न चाहन्छौँ। र त्यतिखेर देख्न सक्नुहुन्छ मिडियाकर्मी साथीहरू पनि निकै बाक्लो सङ्ख्यामा हुनुहुन्छ। 7:30 बजेको समय छ। आज मात्रै पूर्व डिआइजी पक्राउ परिसक्नु भएको छ। पूर्व डिआइजी पक्राउ परेसँगै रवि लामिछानेलाई पनि प्रहरीले उच्च निगरानीमा राखेको भन्ने समाचारहरू चाहिँ बाहिर आइसके पछाडि चाहिँ पार्टी कार्यालय बाहिरको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। हामीले किसिमले 4जना विरुद्ध चाहिँ पक्राउ अथवा कारवाही, आवश्यक कारवाही गर्न चाहिँ निर्देशन दिइसके पछाडि आज मात्रै गृहमन्त्री रमेश लेखकले निर्देशन दिनुभयो र त्यसपछि यो कार्यान्वयन भएको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यद्यपि अब आजको माहौल के हुन्छ, रवि लामिछाने के आज उनी पक्राउ पर्छन् अथवा उनलाई पक्राउ गरिन्छ भन्ने विषयवस्तुमा चाहिँ हामी अहिले नै यकिन गरेर भन्न सक्ने अवस्था छैन। तर पनि अहिलेको यहाँको बाहिरको माहौल देख्दा र अघि मात्रै सभापति स्वयं चढ्ने गाडी उनकी धर्मपत्नी निकिता पौडेल चढेर गइसके पछाडि एक किसिमको आत्मसमर्पण हो कि भन्ने पनि देखिन्छ। यद्यपि हामीले गरेको आकलन अलिकति कमजोर हुनसक्छ, तर जुन किसिमको यहाँको परिदृश्य देखिएको छ, आकलन गर्न सक्ने केही न केही छ, केही न केही हुन सक्छ भन्ने पनि छ भने अहिले आकस्मिक रूपमा रासोपाले आकस्मिक बैठकमा समेत बोलाएको भन्ने कुरा जानकारी आएको छ। यद्यपि कस्तो विषयमा बैठक बोलाएको छ, के विषय आज छलफल हुनेछ, सभापति नभइसके पछाडि के हुनेछ भन्ने विषयमा पनि हुनसक्छ। राजनीतिक प्रतिवेदनका कुरा मात्रै भर्खरै जुन चाहिँ राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन मात्रै सार्वजनिक गर्नुभएको छ सभापतिले। आज तेस्रो दिन नबित्दै यो खालको घटना घट्नु दुर्भाग्यपूर्ण छ, किनकि धेरैले आशा गरेको भनेर चाहिँ धेरैले रवि लामिछानेलाई हेरिरहेका थिए, तर रवि लामिछाने एकपछि अर्को गर्दै विवादमा फसिरहँदा चाहिँ आम जनताको निराशा पनि उत्तिकै बढ्दो छ दर्शक, जुन यहाँले देख्न पनि सक्नुहुनेछ। धेरै शुभचिन्तकहरू हुनुहुन्छ जसले रासोपालाई माया गर्नुहुन्छ, रवि लामिछानेलाई माया गर्नुहुन्छ र यद्यपि कतिपय सहकारी पीडितहरू हुनुहुन्छ जो हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ भन्ने कुराहरू उहाँको छ। हामी यहाँको वस्तुगत अवस्था यहाँलाई देखाउनेछौँ, जुन अहिले चाहिँ केन्द्रीय समितिको आकस्मिक बैठक समेत बोलाइएको भन्ने हामीले जानकारी पाएका छौँ र हेरौँ यहाँको वस्तुगत अवस्था कस्तो हुनेछ, थप जानकारी दिनेछौँ।
रवि लामिछाने जो एउटा नयाँ राजनीतिक दलका शक्तिशाली नेताका रूपमा उदाएका व्यक्ति एकाएक सहकारी ठगी प्रकरणमा मुछिएपछि निकै ठुलो आलोचना परेको थियो र उनका विषयमा जे जस्ता टिप्पणी भइरहेका छन् र जे जस्ता कुराहरू आइरहेका छन्, त्यसले खास गरी नयाँ दलसँग जुन खालको अपेक्षा थियो त्यो अपेक्षामा एक खालको ठेस पुर्याएको छ। किनकि नयाँ दलहरूले केही गर्छन् भन्ने ठुलो आश र अपेक्षा थियो आम नागरिकमा, र नयाँ पनि देखेपछि एक खालको एउटा आभास
जानकारी मागेको छ। अब कसरी अगाडि के रहन्छ
प्रतिवेदनमा रवि लामिछानेको प्रष्ट रूपमा नामै र प्रचलित कानुन बमोजिम कारवाही गर्न।
अबको रणनीति? हामी चाहिँ यहाँ धेरै सञ्चारकर्मी साथीहरूको बाक्लो उपस्थिति छ। लामो समयदेखि रविको विषय के रहन्छ भन्ने विषयले चाहिँ नेपाली समाजमा ठुलो प्रश्न चिन्हको रूपमा खडा भएको थियो। अन्ततोगत्वा सरकारले क्याबिनेटबाटै निर्णय गरेर पक्राउको विषय अगाडि बढाएको। यहाँ हामी अलिकति प्रतिकूल अवस्था भएका कारणले गर्दाखेरि हामीले फोनबाट लाइभ गर्दैछौँ दर्शकवृन्द। त्यस कारणले गर्दा थोरै हल्लिन सक्ने अवस्था छ, किनकि अलिकति ठेलमठेलको पनि अवस्था छ। तसर्थ माफ गरिदिनु होला। सर, के लाग्छ तपाईँलाई, अब आज दुर्गा प्रसाईलाई पनि समाइसकेको छ, अब कता के होला अवस्था?
यो चाहिँ अब केही मान्छेले ओलीले राम्रो काम गर्यो भन्न सक्ला होइन, तर धेरै जसो जनताको भावना बुझ्ने हो भने ओलीको पतन सुरु भन्ने कुरा पनि आइरहेको छ होइन।
हजुर, आइरहेको छ। ओके,
बाँकी कुरा भविष्यमा थाहा होला के हुन्छ, के होला के नहोला भन्ने कुरा होइन।
जस्तो सर आज दुर्गा प्रसाईले गिरफ्तारी पर्दै जाँदा मेरो अन्तिम रगत रहन्जेलसम्म, अन्तिम थोपा रहन्जेलसम्म म केपी ओली विरुद्ध लडिरहन्छु भनेर आफूलाई आफ्नो गिरफ्तारी दिएका छन्। यो उनले अन्तिममा गिरफ्तारीका बखतमा बोलेको स्टेटमेन्टले के देखाउँछ? यो एउटा राजनीतिक विषय हो अथवा सामाजिक विषय अथवा पछिल्लो समय नेताहरू व्यक्तिगत रिसिभीकै तवरमा पुगिसकेको हो?
यस्तो छ, दुर्गा प्रसाईले पटक पटक भनिरहेको कुरा के छ भन्दाखेरि नि, तिमीहरू कहाँबाट चलेका छौ मलाई राम्रोसँग थाहा छ, जुन कुरा भनिएको छ नि हो, यो कुरा यसो बुझ्दाखेरि सत्य नै हो, यथार्थ नै हो जस्तो लाग्छ।
हजुर,
र दुर्गा प्रसाईसँग पैसा अथाह छ, र त्योभन्दा मेन कुरा अहिले दुर्गा प्रसाईको पक्षमा जनताहरू पनि छन्। जनताहरू भएकै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ भोलिदेखि आन्दोलन चर्कियो भनेपछि चाहिँ जे पनि हुनसक्छ, चर्किन भनेपछि जेलभित्र हुन्छ, त्यति हो।
त्यति हो। ओके, धेरै धेरै धन्यवाद सर तपाईँको विचारका लागि।
जय होस्, जय होस्, जय होस्।
यहाँ हामीले केही प्रतिनिधि आवाजहरू समेटिसकेका छौँ, किनकि यो पछिल्लो समयका घटनाक्रमले सबै जुन स्वतन्त्र रहेका प्रतिपक्षमा रहेका लाई चाहिँ एक ठाउँमा उभ्याउने एउटा सेतु बन्ने सम्भावना सबैले अड्कल गरेका छन्। यदि स्वतन्त्र भनिएका अथवा स्वतन्त्र रूपमा नेतृत्व गरिरहेका र अन्य प्रतिपक्षीहरू एकै ठाउँमा उभिने हो भने पक्कै पनि सरकारका लागि एउटा दरिलो चुनौती बन्न सक्ने देखिन्छ। तर